ठाडो नबोल्दाखेरि मेरो बोली नै सुनवाई भएन। त मैले के गर्नु? एउटा बच्चा पनि जन्मेपछि नि चिच्याउँछ नि, बच्चा जन्मिने बित्तिकै चिच्याउँछ नि, भोक लाग्छ नि, त्यो विद्रोह। मैले ठाडो बोलेँ, बाङ्गो बोलेँ, जे बोलेँ, मेरो विद्रोहको भाव सोच हो। त मैले के भने भनेदेखि मलाई त्यो वातावरण नबनाइदिनु नि त, मेरा मागहरू पुरा गरिदिनु। 20 लाखभन्दा मुनिको गरिबको ऋण जसले तिर्न सक्दैन त्यसको मिना गर्ने, त्यसको त सरकार हुन्छ नि, राज्य हुन्छ नि गार्जेन भनेको। 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका दिउँ सबैलाई, घर लिलाम नगरिदिउँ। घर भनेको सपना हो जहाँ परिवार बस्छ, परिवारलाई सडकमा नलैजाउँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ रेमिटेन्सको लागि विदेश जान्छन्, त्यो रेमिटेन्स उताबाट चाहिँ आउँछ। त्यो रेमिटेन्स कसले चलाउँछ भन्दाखेरि यिनै तस्करले चलाउँछ, जसले बिजुलीको पैसा तिर्दैन। कारणले आज हामी कहाँ पुग्यौँ भन्दाखेरि दुर्दशा पुग्यौँ। हाम्रो सबैभन्दा ठुलो शिर भनेको एउटा सम्पदा भनेको सिंहदरबार छ। त्यो चान्चुने कुरो छैन। संसद भवन भनेको त अर्को कुरो, सिंहदरबार भनेको त राणा शासन कालको सम्पदा हो एउटा। किनभने यत्र यत्र ऊ हुँदा पनि आगो लागेको थियो, त्यो चिजमा आगो लाग्नु भनेको व्यवस्था सकिन्छ। त्यसले गर्दाखेरि अब अहिलेको वातावरण के भएको छ भनेदेखि, अहिलेको स्थिति के भएको छ भन्दाखेरि त्यो त यो त सरकार हो कि यो सरकार होइन कि? हेर्नुहोस्, पुलिसलाई के गरियो, लुगा खोलिएर पुलिस भनेको के हो? पुलिस भनेको कानुन हो नि, देशको सिन्दुर थापेको, नेपाल सरकारको सिन्दुरहरू ती ड्रेस लगाएर चाहिँ हातमा हतियार बोकेर। हेर्नुहोस्, अब यो पुलिसको मनोबल यसरी गिरेको छ। म पनि पढ्न थालेको, पुलिसले मलाई धेरै पल्ट छ, तर पनि म पुलिस चाहिन्छ भन्छु, पुलिस चाहिन्छ, पुलिस छैन भने आज कोही नेपाली पनि सुरक्षित छैन। कोही पनि। के भन्छु भन्दाखेरि मैले ब्याज पनि तिरेको छु, मैले बिजुलीको पैसा पनि टाइममा तिरेको छु, सबै कुरा टाइममा गरेको छु। म अहिले पनि भन्छु, नेपालमा सक्सेसफुल व्यापारी हो, मेरो बिग्रेको छ, तर म व्यापारी पनि भन्दिनँ, म पैसा पनि कमाउने मान्छे हो। म उद्योगी पनि भन्दिनँ, 5000 मान्छेलाई रोजगारी दिएको, तर म ऱ्यान्डम टाइपको मान्छे हो।